राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि, खेलकुद, शान्ति सुरक्षा लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायत आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु, स्वागत गरौँ। स्वागत छ डिआई साहब, नमस्कार।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
खास गरी लुम्बिनी प्रदेशको प्रहरी प्रमुख भएर आएको कति दिन भयो?
करिब 2.5 महिना जस्तो हुन लाग्यो।
भनेपछि यहाँको कार्यक्षेत्र बुझ्दै हुनुहुन्छ?
होइन, यस्तो हुन्छ, नेपाल प्रहरीमा लामो समय लाग्दैन कार्यक्षेत्र बुझ्नलाई। सरस्वती म आएपछि यसको कार्यक्षेत्रभित्रका 12वटा जिल्ला छन्। म सबै जिल्लामा गएर सबै प्रहरीलाई ब्रिफिङ गरिसकेको छु कि अहिलेको आवश्यकता के हो, नीति नियमका कुराहरू यहाँ के के हुन सक्छन्, केलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ, के हो हाम्रो मेन उद्देश्य अथवा व्यावसायिकता प्रदर्शन कसरी गर्नुपर्छ भन्ने हिसाबमा मैले सरस्वती ब्रिफिङ गरिसकेको छु। अर्को कुरो हाम्रो भनाइ नै के हुन्छ भने 7 दिन आफ्नो कार्यक्षेत्रमा प्रवेश गरेपछि म नयाँ हुँ भन्न पाइँदैन, त्यो भन्नु हुँदैन भन्ने छ, त्यो उपयुक्तता हुँदैन भन्ने छ। त्यसको पछाडि फेरि म यो प्रदेशका विभिन्न जिल्लामा पहिला पनि चाहे इन्सपेक्टर हुँदा, डिएसपी हुँदा, एसपी हुँदा, यो एसएसपी हुँदा पनि धेरै ठाउँमा काम गरिरहेको छ। यो क्षेत्र त्यति मलाई चाहिँ नौलो चाहिँ छैन।
करिबन 29 वर्ष नेपाल प्रहरीमा चाहिँ यहाँले समय व्यतीत गर्नुभयो, कार्य सम्पादन गर्दै यहाँसम्म आउनु भएको छ। विशेष गरी आम जनताले अपेक्षा गर्ने कुरा के हो त भन्दा कतै पछिल्लो समय शान्ति सुरक्षा घट्दै गएको त होइन, अथवा आम नागरिक अथवा यहाँहरूले दिनुपर्ने भिआइपीहरूलाई जुन किसिमको सुरक्षा व्यवस्था त्यो तरिकाले कसिलो बनाउनुहुन्छ, नागरिक र भिआइपीमा किन विभेद, समान किसिमको किन हुँदैन भन्ने प्रश्न पनि छ। यहाँबाट सुरुवात गरौँ।
यस्तो छ, शान्ति सुरक्षा भनेको प्रत्येक इन्डिभिजुअल व्यक्तिलाई घर घरमा पुलिस राखेर अथवा सेक्युरिटी राखेर दिइने चिज होइन, अनुभूति गराउने चिज हो। ताकि मेरो गल्लीमा अथवा मेरो घरको छेउमा प्रहरी रातभरि ड्युटी गर्छ, म शान्तिले सुरक्षाले अथवा सुरक्षित हिसाबले सुत्छु अथवा मेरो घरमा चोरी हुँदैन भन्ने किसिमको आभास दिलाउने हो, महसुस गराउने हो। त्यतातर्फ नेपाल प्रहरीको आफ्नो जन्मदेखि उद्देश्य नै त्यही हो। नेपाल प्रहरीले चाहिँ दुई तिनवटा कामहरू हुन्छ। मेन टार्गेट भनेको अपराध अनुसन्धान गर्ने, त्यसको नियन्त्रणमा चाहिँ सघाउने, शान्ति सुरक्षा गर्ने र आइपर्ने विपद लगायतका अन्य क्रियाकलापहरूमा आफ्नो सक्रिय योगदान दिने हो। त्यसैले त्यो भिआइपीको एउटा प्रोटोकलले दिने चिजहरू बेग्लै हो, नत्र सामान्य हिसाबले अपराधको अनुसन्धानको सिलसिलामा, अपराध नियन्त्रणको सिलसिलामा अथवा शान्ति सुरक्षा प्रदान गर्ने सिलसिलामा चाहिँ भिआइपी अथवा यो ऊ अथवा यस्तो उस्तो अथवा त्यसका अन्य चिजहरू एपिरियन्स अथवा एटाइरले चाहिँ हिसाबले चाहिँ प्रदान गरिँदैन। त्यसको निश्चित मापदण्ड छ, निश्चित विधि छ, त्यही अनुसार चाहिँ नेपाल प्रहरीले चाहिँ प्रदान गर्छ।
यहाँले भने जस्तै शान्ति सुरक्षाको प्रत्याभूति हुने हिसाबले हामीले काम गर्नुपर्छ, जुन तपाईँहरूले भने तापनि जुन स्थानीय तहमा अथवा लोकल प्रहरी भनेर जुन भनिन्छ, तर पछिल्लो समय लोकल प्रहरीप्रति विश्वास किन नागरिकमा जागेन भन्ने प्रश्न पनि खडा भएको छ कि?
यो सबै क्षेत्रमा चाहिँ छैन। अब मैले यसरी सुरु गरौँ, अहिले पनि मेरै प्रदेशभित्र अथवा मैले हेर्ने प्रदेशभित्र सयौं ठाउँमा प्रहरी राखिदिनु पर्यो, सकिन्छ भने थायी प्रहरी राख्नु पर्यो, भएन भने अस्थायी प्रहरी राखिदिनु पर्यो। अथवा अहिले यहाँ प्रहरी चौकी छ, जनसङ्ख्या कम छ होइन, बजार विस्तार भयो, सहरी सुविधा उहाँहरू आए, ट्राफिक राखिदिनु पर्यो, यसलाई अपग्रेड गर्नु पर्यो भन्ने थुप्रै आएको छ। नेपालभरि त 1200-1400 ठाउँमा आएको जस्तो लाग्छ मलाई।
मैले यहाँको मात्रै भनेको जो त्यसको अर्थ के हो त भन्दाखेरि प्रहरीको आवश्यकता त छ, प्रहरीको बदला प्रहरी नै हो अथवा प्रहरीलाई प्रहरीले रिप्लेस गर्ने हो। कामका आधारले जुन कानुनले तोकिएको छ प्रहरीको रिप्लेस अरूले गर्ने होइन, प्रहरीको रिप्लेस प्रहरीले गर्ने हो। जहाँसम्म तपाईँको विश्वासको अलिकति खडेरी बढ्यो कि भन्नेसँग तपाईँको चाहिँ तर्क होला, त्यो विश्वासको खडेरी बढेको होइन। अहिलेको जुन मान्छेको एकदम बढ्दो छिटो हतार गर्ने अपेक्षाका कुराहरू छन्, जुन अहिले प्रविधिमा विकास भएको छ, जुन सोसल मिडियामा मान्छेको एप्रोच बढी भयो र त्यसलाई चाहिँ यदाकदा मिसयुज हुने गरेको छ, त्यसै कारणले चाहिँ अलिकति यो ग्याप देखिएको मात्रै हो, त्यस्तो ठुलो ग्याप छैन। त्यसैले हामीले यो देखिएको अथवा महसुस गरिएको ग्यापलाई कसरी न्यारो डाउन गर्ने, कसरी थोरै गर्नुपर्छ भनेर हाम्रो एउटा उद्देश्य त्यो पनि हो। अहिले त्यही हिसाबले चाहिँ प्रहरी सक्रिय भएको पनि छ।
नेपाल प्रहरीले जुन तरिकाले काम गर्नुपर्ने थियो, यद्यपि कानुन बमोजिम अगाडि बढे तापनि कहिलेकाहीँ यी यस्ता घटना परिघटनाहरू हुने गर्छन्। ती घटनाहरूलाई जाहेरी लिनको लागि परिवारजनकै आवश्यकता मान्छ कि मुलुकी देवानी सम्बन्धी जुन किसिमको संहिता छ त्यसले कुनै पनि गम्भीर प्रकृतिको चाहिँ घटना भइदियो भने त्यो मुद्दामै परिणत हुन्छ नि त, परिवारलाई नै कुर्नुपर्ने प्रहरीको बाध्यता हो र?
होइन, त्यस्तो होइन। तपाईँको हाम्रो एउटा कानुन त ठ्याक्कै प्रष्टै तोकिएकै हुन्छ सबै चिज। कतिपय अवस्था कस्तो हुन्छ भने एउटा एक्जाम्पल, एउटा छोरी मान्छे बिहा गरेको छोरी मान्छे झुन्डिएर मर्नुभयो, झुन्डिएको अवस्थामा देखियो, कारण अरू पनि हुन सक्छन्, भोलि अनुसन्धानको विषय होला। तर तुरुन्तै हामीले हाम्रो प्रोसेस अगाडि बढायो भने माइती पक्षको अथवा सरकारवाला चाहिँ हामीले चाहिँ नसोधेर गर्यो, यहाँनिर कैफियत छ अथवा बचाउन खोज्यो भन्ने किसिमका आक्षेप आउने सम्भावनालाई चाहिँ मध्यनजर गरेर हामीले ती परिवारका परिवारजनलाई कुर्ने, सकेसम्म उहाँहरूलाई पनि यो है रियालिटी, यो हो, यो देखिएको यो हो, बाँकी त अनुसन्धानले देखाउने कुरो भयो भन्ने हिसाबले चाहिँ कुर्ने हो। न त धेरै केसमा चाहिँ कुर्न जरुरी हुँदैन।
भनेपछि त्यस्ता घटनाहरूमा प्रहरी स्वयं आफूले पनि मुद्दा दायर गरेर प्रक्रिया अगाडि बढाएको अवस्था छ।
थुप्रै छन्, उजुरी आउनै पर्दैन। कहिलेकाहीँ पत्रिकामा लेखेका भरमा अनुसन्धान भएका तपाईँहरूले सुन्नु भएको होला, कहिलेकाहीँ एसएमएस आएकै भरमा हामीले नै इनिसिएसन गरेर, चाहे त्यो प्रहरीप्रति लक्षित होस्, चाहे अरू अन्य आपराधिक क्रियाकलाप संलग्न व्यक्तिको लक्षित होस्, हामीले आफ्नै जाहेरी आफैले चाहिँ लेखेर प्रतिवेदनका आधारमा भन्छ, प्रतिवेदनका आधारमा मुद्दा चलाएका थुप्रै उदाहरण छन् नि।
नेपाल प्रहरीलाई विश्वबाटै हेर्ने दृष्टिकोण हेर्ने हो भने नेपाल प्रहरी अनुसन्धानमा अब्बल ठानिन्छ। यद्यपि अब स्रोत साधनको कमीले गर्दाखेरि हो कि अथवा राजनीतिक हस्तक्षेपले गर्दाखेरि कतिपय घटना परिघटनामा अनुसन्धान जुन किसिमको आउनुपर्ने फरक आइदिन्छ, केहीनिर बाध्यता रहन्छ र हजुर?
यो बाध्यता भन्दा पनि अब तपाईँले भने जस्तो कतिपय ठाउँमा साधन स्रोतको अलिकति कठिनाइले गर्दा त्यसलाई अलिक डिले हुनसक्छ। जस्तो फेसबुक सम्बन्धीको आयो भने हामीले 2 दिनमा गर्न सक्दैनौँ, हामीसँग 25 दिनको टाइम होला। फेसबुकले चाहिँ उसको रिजल्ट दिनलाई चाहिँ 3 महिना लगाइदिन्छ, 2 महिना दिन्छ, नदिन पनि सक्छ, किनभने त्यसको कर्पोरेट अफिसहरू हामीसँग छैन, होइन, त्यो छ। अर्को चाहिँ जस्तो भनौँ न बोर्डर एरियाकै छेउमा एउटा कुनै घटना घट्यो, अब त्यसको मोबाइल ट्र्याक गर्नुपर्ने हुन्छ, हामीसँग त्यो चाहिँ पाइँदैन, हामीसँग छैन, अदालतको आदेश लिनुपर्छ। 3 किलोमिटरमा अदालतको आदेश लिँदा, अदालत जाँदा, उ गर्दा, आदेश लिँदा त्यो मान्छे भागिसक्ने हुन्छ, हामीले ट्र्याक गर्न पाउँदैन। यी कतिपय चिजहरू चाहिँ छन्, यस्ता चिजहरू। अब त्यसको बारेमा आफ्नै किसिमको होला, त्यसको बारेमा छ भने कतिपय चिजमा तपाईँले भने जस्तो अहिलेको मान्छेको मानसिकतामा जुन किसिमको उपजहरू निस्किएका छन् अथवा जुन किसिमको सोच अथवा नेगेटिभिटी भनौँ न, यसलाई समग्रमा भन्दाखेरि अहिले हरेक मान्छेमा हरेक चिजमा नेगेटिभिटी छ। Why, what is the hidden interest, यो किन गर्दैछ, के हो, यसको पछाडि यो हुनसक्छ भनेर ब्लेमिङ एन्ड नेगेटिभिटी जुन किसिमको छ, त्यसले गर्दा पनि यदाकदा चाहिँ अप्ठ्यारो पारिदिन्छन्। किनभने कतिपय केसमा प्रहरी नपुग्दै त्यहाँ अन्य चाहिँ व्यक्तिहरूको ऊ नै, त्यसले गर्दाखेरि प्रमाण नष्ट हुने सम्भावना, र त्यहाँ प्रहरी पुगेपछि पनि प्रहरीले चाहिँ त्यसलाई सुरक्षित गर्नको लागि कहिलेकाहीँ बलै प्रयोग गर्नुपर्ने परिस्थिति, त्यसले गर्दाखेरि अनुसन्धानमा स्वाभाविक हिसाबले त अलिअलि केही न केही असर पर्छ। तथापि त्यसलाई पनि हामी म्यानेज गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
के पीडित पक्षहरूले चाहिँ प्रहरीप्रति जुन किसिमको आरोप के लगाउँछन् भने डिआई साहब, हामीले न्याय चाहिँ पाएनौँ, प्रहरीले जुन किसिमको अभियोजन गर्नुपर्ने हो, प्रारम्भिक रूपमा अनुसन्धान अथवा जुन किसिमको चाहिँ रिपोर्ट चाहिँ प्रस्तुत अथवा अगाडि बढाउनु पर्ने हो, कहिलेकाहीँ प्रहरीबाट नै त्यो प्रमाणहरू नष्ट हुने अथवा त्यो घटनालाई लुकाउन पाए हुन्थ्यो, साम्य पार्न पाए हुन्थ्यो भन्ने आरोपहरू चाहिँ प्रशस्त रूपमा चाहिँ अखबारहरूमा चाहिँ आइरहेको अवस्था छ। यो विषय के छ, यसमा सत्यता के छ हजुर?
एउटा कुरो के हो भने अनुसन्धान विशुद्ध अनुसन्धान अधिकृतको चाहिँ जिम्मा हुन्छ। जुन अनुसन्धान अधिकृत तोकिएको हुन्छ त्यसमा टिम पनि होला, यद्यपि अनुसन्धान अधिकृत जिम्मेवार हुन्छ। दोस्रो कुरो तपाईँले भने जस्तो प्रारम्भिक अनुसन्धानमै अलिकति बिगारिदियो कि अथवा कमजोर बनाइदियो भन्ने किसिमको जुन छ, कमजोर हुँदैन। कमजोर के कारणले हुनसक्छ भन्दा प्रहरीले बनाउने होइन कि प्रमाणको अभावले कमजोर हुनसक्छ। जस्तो कतिपय केसहरू प्रहरीको एप्रोच नपुग्दै गिजोलिएको अवस्था हुन्छ क्या, बिग्रिसकेको अवस्था हुनसक्छ, त्यहाँ चाहिँ प्रमाण जुटाउन गाह्रो हुन्छ। तथापि अब हाम्रो हरेक अनुसन्धानका हरेक पेजहरू अथवा प्रत्येक त्यो अनुसन्धानका प्रत्येक लेखिएका लिखतहरू जति पनि छन्, चाहे मुचुल्कादेखि अरू अरू जम्मै प्रक्रियाहरू छन्, त्यो हरेक प्रक्रियामा चाहिँ सरकारी वकिलको संलग्नता हुन्छ। त्यहाँ कमजोरी देखेपछि त उहाँले सुझावै दिनुहुन्छ नि त, लिखित सुझाव दिने, मौखिक सुझाव दिने पनि हुन्छ। यो कमजोरी भयो, यसलाई थप गर अथवा यो गर भन्ने छ नि। त्यसैले प्रहरीले जानी जानी चाहिँ त्यस्तो गर्ने सम्भावनै हुँदैन। यदि त्यस्तो किसिमको कैफियत देखियो भने यहाँहरूलाई थाहा छ, त्यस्तामा चाहिँ अलिकति बदमासी गर्न खोजेको, ट्विस्ट गर्न खोजेको परिस्थिति कहिलेकाहीँ भयो भने त त्यो प्रहरीको त कतिको जागिरै जाने सम्भावना हुन्छ अथवा थुप्रै कारवाही चाहिँ हुन्छ।
ठुलो प्रकृतिको घटना भयो, घटनालाई लिएर प्रहरीकोमा चाहिँ एउटा पीडित पक्ष चाहिँ जाहेरी दिन गयो, तर प्रहरीले चाहिँ जाहेरी लिन मानेन, आनाकानी गर्यो। प्रक्रिया कसरी त्यहाँसम्म पुग्ने, कसरी जाहेरी दिने, केही प्रक्रिया विकल्प छ?
होइन, यस्तो छ, पहिलो कुरो त प्रहरीले जाहेरी लिनै पर्यो, कानुनले दिएको छ। यदि प्रहरीलाई विश्वास लागेन, यो घटना चाहिँ होइन कि क्या हो भन्ने शङ्का लाग्यो भने उसले अलिकति केही, अब हामीले त हतार गर्छौँ, तुरुन्त अहिले जाहेरी लियो, तुरुन्तै दर्ता गर, तुरुन्तै मान्छे समात भन्ने हाम्रो त सोच छ। त्यसले चाहिँ अलिकति अध्ययन गर्नुपर्ने का लागि उसले अलिकति डिले गर्न सक्छ, एउटा आधार भयो। अथवा तपाईँले भने जस्तो विकल्प थुप्रै छन्। प्रहरी कहाँ जाहेरी यदि लिन मानेन अथवा आनाकानी गर्यो अथवा यस्तो भयो, म अहिले हामीले बुझ्न बाँकी छ भन्ने भयो, तपाईँलाई चाहिँ छिटो गर्न मन छ भने अथवा भएन पुलिसले गरिदिएन नि भन्ने मन लाग्छ, सरकारी वकिल कार्यालयमा दर्ता गर्न सकिन्छ र सिडिओ कार्यालयमा दर्ता गर्न सकिन्छ, अदालतमा दर्ता गर्न सकिन्छ। थुप्रै निकायहरू छन्, त्यो कानुनमा तोकिएकै छ त्यो चाहिँ।
त्यो विषय नेपाल लगायत लुम्बिनी प्रदेशमा तस्करी मौलाएको अवस्था अथवा गुण्डागर्दी गर्नेहरू पनि छन् नि त, तर यसको नियन्त्रणको लागि प्रहरीको तदारुकता किन हुन सकेन, मेरो प्रश्न।
अब तपाईँलाई मैले यसरी भनौँ, गुन्डागर्दी म आएदेखि खासै गुन्डागर्दीको प्रभाव यहाँ भयो उहाँ भयो भन्ने मैले सुनेको छैन। यद्यपि गुन्डागर्दी अथवा सामाजिक रीतिरिवाज अन्य व्यक्ति विशेषलाई डिस्टर्ब गर्ने अथवा अन्य बाटा छेक्ने यी विभिन्न किसिमका छन् भने प्रहरी चाहिँ एकदम निर्मम भएर कानुनी कारवाही गर्नु भन्ने निर्देशन छ। माथिको पनि त्यही हो, हाम्रो पनि त्यही हो, कानुनले पनि त्यही तोक्छ। त्यसमा कुनै त्यसमा चाहिँ सोच्नुपर्ने आवश्यकै छैन। दोस्रो कुरो तस्करीको भन्नुभएको छ, स्वाभाविकै हिसाबले यो प्रदेशमा पनि अधिकांश चारवटा जिल्ला भनौँ न, धेरै चारवटा जिल्ला जति बोर्डरमा अलिक बढी चाहिँ बोर्डरमा एक्टिभिटिज हुने अथवा भन्सार भएका जिल्लाहरू छन्। त्यहाँ चाहिँ खुल्ला बोर्डरका कारणले चाहिँ अलि यदा कदा चाहिँ त्यो हुन्छ भएको सुनिन्छ। तथापि बिचको तपाईँले यदि हेर्ने हो भने अहिले म आएपछि दैनिक दिनका दिन प्रहरीले मात्रै समातेर राजस्वको लागि जम्मा गर्ने, सामानहरू जम्मा गर्ने हरेक दिन बढ्दै गएको अवस्था छ। भनेको सङ्ख्यात्मक हिसाबले चाहे त्यो कुखुराका कुरा होलान्, माछाका कुराहरू होलान्, अरू चाहिँ कस्मेटिक, लुगा फाटो जेसुकै छ, इलिगल्ली आएका चिजहरू प्रहरीले सक्दो प्रयास गरेको छ। यद्यपि यो अझै कमी होला, हाम्रो प्रयास जारी छ। तथा पहिला म आउँदाका सुरुका दिनहरूमा जुन किसिमको एक दिनको चाहिँ पुरै प्रदेशभरिको चाहिँ 50-60 हजार एक लाखको सिजरिङ हुन्थ्यो भने अहिले दैनिक 3 लाख, 4 लाख, 5 लाख, 6 लाख पुगेको छ। यसको अर्थ के हो भने यही समयको विगतका तुलनामा गर्ने हो भने यो अब कतिपय जिल्लाको त 400-500 टाइम्स बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। अब यदि अझै पनि हामीलाई चाहिँ के छ भने यो चाहिँ कम हो भन्नेमा छौँ हामी, अझै बढी हुनुपर्छ, बढी प्रहरी सक्रिय हुनुपर्छ, अझ बढी चाहिँ गर्नुपर्छ भन्ने हो। र त्यसका सँगसँगै हामीले योसँग पुलिस नेपाल प्रहरी मात्रै एक्लो होइन, प्राइम जबका हिसाबले नेपाल प्रहरीको त अपराध अनुसन्धान हो, तर त्यसको अर्थ हामीले राजस्व छली अथवा भन्सार तस्करी रोक्नु हुँदैन भन्न खोजेको त होइन, त्यो पनि हाम्रै दायित्वभित्र पर्छ प्रहरी भएको भएर। तर त्यो सँगसँगै काम गर्ने अरू निकायहरू पनि छन्, हामी त्योसँग पनि जस्तो सशस्त्र होला, भन्सार होला, राजस्व होला, जिल्ला प्रशासन छ, त्यो थुप्रै एजेन्सीहरू छन्, उहाँहरूसँग पनि सहकार्य गरेर अझ यसलाई कसरी बढोत्तरी गर्न सकिन्छ, निमित्यान्नै पार नसके पनि सकेसम्म एकदम कम गर्ने प्रयास चाहिँ हाम्रो जारी छ।
यता नेपाल प्रहरी हुन्छ, यता गुन्डा गर्ने गर्दै हुनुहुन्छ, यता चाहिँ दल अथवा सांसद भिआइपीहरू हुन्छ। एक खालको राम्रो नेक्सस छ, सम्बन्ध राम्रो हुन्छ। प्रहरीले गुन्डागर्दी गर्नेहरूले चाहिँ अनैतिक क्रियाकलाप गर्छ, जो कानुनभन्दा विपरीत काम गरिराखेको हुन्छ। राजनीति गर्ने मान्छेहरूले ती गुन्डागर्दीहरूलाई चाहिँ संरक्षण गरिराखेको हुन्छ। कसैले प्रहरीले छोप्यो भने यसलाई उन्मुक्ति दिनुपर्छ, यसलाई छाड दिनुपर्छ भन्ने खालका दबाब आउन सक्ला। प्रहरीले कतै सरुवा गराइदिन्छु, राम्रो ठाउँमा पोस्टिङ गराइदिन्छु भन्ने खालको सम्बन्ध चाहिँ यो कायम हुन्छ। नेपाल प्रहरीभित्र यो किसिमको परिपाटी चाहिँ छ। यसलाई कहिले तोड्नुहुन्छ तपाईँहरूको यो प्रहरी सङ्गठनले?
यो सङ्गठनको बारेमा, सङ्गठन सिँगै सङ्गठनको विषयमा मैले बोल्न अलि उपयुक्त नहोला, यो प्रवक्ताले अथवा केन्द्रले बोल्ने कुरो होला सङ्गठनको धारणा।
तपाईँ पूर्व प्रवक्ता भएको हिसाबले पनि।
मैले अहिले लुम्बिनी प्रदेशमा आइरहँदा अथवा मैले आफ्नो व्यक्तिगत हिसाबले भन्ने हो भने तपाईँले अघि भने जस्तो 29 वर्षको क्यारियरमा मैले अहिलेसम्म कसै कहाँ गएर पोस्टिङ चाहियो मैले मेरो हाकिमलाई पनि भनेको छैन, अन्य निकायमा त जाने सवालै छैन। मेरो कार्यक्षमताको हिसाबले अथवा कुन हिसाबले चाहिँ पाउनुपर्ने हिसाबले दिएको होला, अहिलेसम्म जति पनि पोस्टिङ त्यो छन्। र हामीलाई अथवा मलाई सरुवाको सरोकारै छैन। सरुवा त नियमित प्रक्रिया हो, 3 महिना 6 महिनामा 15 दिन बस्दा पनि के फरक पर्छ र? मेरो तलब रासन त घट्दैन, दर्जा घट्ने होइन। त्यसैले कानुनभन्दा बाहिर तपाईँले अघि भने जस्ता सोकल कसैलाई छोडिदिए, कसैलाई राखिदिए अथवा यहाँ चाहिँ पठाइदिए उहाँ पठाइदिए भन्ने कुरो कुनै हालतमा हुँदैन। यदि कानुनभित्र कानुन सङ्गतका कुराहरू छन् भने हामीले गर्ने कुरो त त्यसै कानुन अनुसारै भइहाल्छ, कसैले भनेर पनि हुने चिज होइन। उहाँहरूले भन्ने होला, जस्तो अब राजनीति गर्ने मान्छेले चाहिँ केही कुराहरू चाहिँ भन्ने हुन्छ, उहाँहरूले भन्ने भन्दैमा चाहिँ हामीले त्यसलाई चाहिँ प्रेसरको रूपमा होइन, हामीले कहिलेकाहीँ सुझावको रूपमा लिन सकिने अवस्था पनि हुन सक्छन्। अन्य जस्तो पत्र पत्रिकामा निस्केका कुराहरू हुन्छन्, त्यसलाई पनि हामीले चाहिँ कहिलेकाहीँ त्यो अनुसन्धानको विषयमा पनि बन्छ, कहिलेकाहीँ त्यो सुझावको हिसाबले पनि लिन्छ। त्यो कसले के भन्यो अथवा भन्दैमा अथवा यसले उसले भन्यो भन्ने विषयले चाहिँ खासै अर्थ राख्दैन। हामी चाहिँ कानुनको कार्यान्वयन गर्ने पक्षमा भयो होला। हामीलाई त निश्चित तोकेकै छ, तपाईँलाई थाहा छ सिपाहीको पनि जवानहरूको पनि काम कर्तव्य अधिकार तोकेकै छ, त त्यसले त्यो अनुसार गर्यो भने त आफ्नो व्यावसायिकता प्रदर्शन भइहाल्छ, त्योभन्दा दायाँ बायाँ जानै पर्दैन। अब जहाँसम्म सुविधाका कुराहरू हुन सक्छन् होइन, स्वाभाविक हिसाबले हामीसँग साधन स्रोत कमै छ, अभावै छ। अन्य देशका प्रहरी अथवा अन्यसँग हामी दाँजिन जरुरी छ जस्तो लाग्दैन। सुविधाका हिसाबले हामीसँग राज्यले दिन सक्ने जे छ त्यसलाई अझ दिए भन्ने हुन्थ्यो भन्ने हाम्रो एउटा चाहिँ लभिङ अथवा हाम्रो एउटा चाहिँ भावना प्रस्तुत हुने आफ्नो ठाउँमा छ। तर अहिले भएको चिजलाई चाहिँ हामीले त्यसैमा अझ राम्रो कसरी हुन सक्छ अथवा अझ बढी व्यावसायिकता प्रदर्शन कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ हामी लक्षित हुन्छौँ। त्यो कसैको प्रेसर अथवा दबाब स्वभाव भन्ने कुरो चाहिँ हुँदैन। अभाव त केही चिजहरू त छन्, त्यो स्वाभाविकै हो, राष्ट्रलाई अभाव छ,
के प्रदेश प्रमुख बनेर अथवा जिल्ला हाँक्नका लागि चाहिँ अफिसरहरू जानको लागि होडबाजी गरिरहेको अवस्था पनि छ। के आरोप लगाइएको छ भने प्रदेश प्रमुख अथवा कुनै ठाउँमा राम्रो पोस्टिङ गइयो भने धेरै आम्दानी हुन्छ भन्ने खालका चाहिँ विभिन्न अखबारहरूमा केही त्यो अनुसन्धान गर्ने कार्यालयहरूमा पनि मुद्दाहरू दायर भएको अवस्था छ। केही अफिसरहरूले जुन किसिमको गलत गरिराखेका हुन्छन् तपाईँले कानुनी दायरामा पनि ल्याउनु भएको छ। खास गरी तपाईँ अथवा तपाईँका मातहतमा रहेका यी युनिटका प्रमुखहरूले त्यो किसिमको गतिविधि गरे अथवा राजनीतिक हस्तक्षेप अथवा राजनीतिक फोर्स दबाब आयो भने नो भन्ने हैसियत छ कि छैन?
त्यो सबैसँग छ। मसँग त सोह्र आनै छ, मसँग त कसैले अहिलेसम्म यसो गरिदिनुहोस् भन्ने भन्दै भन्दैन, कानुनसँग त कुरा गर्ने हो हामीले। र प्रहरी कर्मचारी मसँग अथवा मेरो मातहतमा रहेका सबैलाई भनेको छु, कानुनभन्दा बाहिर गर्न जरुरी छैन, त्यसको जिम्मा मैले लिने हो नि त। म हो नि त प्रदेशको कमान्डर म हो, केही भयो अप्ठ्यारो पऱ्यो भने मलाई म कहाँ सिफ्ट गरिदिए हुन्छ। जम्मै समस्या उनीहरूले चाहिँ तत्त जुन जुन व्यक्ति अथवा निकाय अथवा शाखाले गर्न सकिने समस्या उसैले निकास गर्ने, यदि समस्या सर निकास गर्न सकिएन, त्यो किसिमको चाहिँ अलिकति कठिनाइ महसुस भयो भने त्यो सबै सिफ्टहरू ती क्रियाकलापहरू मलाई सिफ्ट गरिदियो, म जिम्मेवारी लिने नि त, म हो नि त, अथवा मेरो जिम्मा आइजीले लिने होला होइन, आइजीको सङ्गठनको जिल्ला गृह मन्त्रालयले लिने होला अथवा राज्यले लिने होला, त्यो त आफ्नो चेन अफ कमान्डको कुरो छ। यसमा कुनै चिन्ता गर्नुपर्ने विषय छ जस्तो लाग्दैन मलाई।
कहिलेकाहीँ त्यो किसिमको बदमासी आफ्नै प्रहरीभित्र भयो भने कानुनी दायरामा ल्याउन पहल हुन्छ कि हुँदैन? के ओडार पाइन्छ, गर्नुहुन्छ दिनुहुन्छ?
हामीले सानोभन्दा सानो गल्ती गर्यो भने त्यसका आफ्ना कानुनी प्रक्रिया छन्। हाम्रो प्रहरी नियमावली गर्ने कारवाही होला, अथवा जघन्य किसिमका छ भने त उसले फौजदारी अभियोगै लाग्ने कुरा छ, त्यो चाहिँ कुनै हालतमा छोडिँदैन, कारवाही हुन्छ। प्रहरीले राम्रो गर्नेलाई पुरस्कार गरिन्छ, नराम्रो गर्नेलाई कारवाही गरिन्छ। जहाँसम्म सरुवाका कुराहरू, बढुवाका कुराहरू तपाईँलाई थाहा छ, हामीले विगत एक डेढ वर्ष, एक वर्षै जस्तो हुन लाग्यो मापदण्ड तयार भएको छ। यो गृहबाटै स्वीकृति भएको मापदण्ड हो, त्यही मापदण्ड अनुसार नै सरुवा हुन्छ। अहिले नै थाहा हुन्छ भैरवामा अथवा रूपन्देहीमा बसेको एसपी अब एक वर्षपछि उसले यस्ता तराईका जिल्ला पाउँदैन, त्यो लेखेकै छ, सक्यो। त्यसका लागि दौडधुप गर्नुपर्ने अथवा भनसुन गर्नुपर्ने अथवा चाहिँ त्यहाँ मन्दिरमा गएर पूजा गर्नुपर्ने जरुरी छैन। उसले पाउने भनेको अब ख उसको क्राइटेरिया तोकेको छ, ख मध्ये यी भित्र पाउँछ, सक्यो। त्यो एउटा निश्चित मापदण्ड छ। बढुवाको चाहिँ आफ्नै क्राइटेरियै छ, पर्फर्मेन्सको आधारमा छ, उसले काम गरेका आधारमा छ, नम्बर आउँछ। अब कसैको चाहिँ होला अमुक व्यक्ति मैले त राम्रो काम गरेको थिएँ, म तल परेँ भन्ने चाहिँ गुनासो छ भने त्यसको गुनासोको सुनवाई पनि हुन्छ, देखाइन्छ सबै, त्यो यो यो कारणले भएन अथवा यो यो कारणले तल परिस् भने त हामीसँग त पारदर्शिता छ त। अब यो कतिपय हामीले बुझाउन नसकेका पनि होला, तल्लो तहमा हामीले बुझाउन नसकेका पनि त्यो पनि हामीले बुझाउने कोसिस छ। अहिले त सिस्टममा सरुवा बढुवा हरेक चिजहरू सिस्टममा जानुपर्छ भन्ने हो। सबैले जिल्ला एसपी हुँदैमा जिल्ला पाउनुपर्छ भन्ने छैन नि त, उसको क्यालिबरको कुरो पनि होला त होइन। उसले जिल्ला पाउनलाई चाहिँ सर्टेन इन्डिकेटर त हुनु पऱ्यो नि त, मापदण्ड त पुरा गर्नु पऱ्यो नि, अनि उसले जिल्ला प्रहरी कार्यालय पाउने होला नि त। अथवा कतिपय त त्यसको लागि ऊ अर्कै चिजको लागि चाहिँ एक्सपर्ट हुनसक्छ, जिल्ला प्रहरी कार्यालय चलाउनुभन्दा ऊ अन्यत्र चाहिँ आवश्यकता अथवा एक्सपर्ट हुनसक्छ, त्यही अनुसार चाहिँ त्यसको पोस्टिङ चाहिँ गरिन्छ।
आम नागरिक र समाजको सुरक्षाको लागि नेपाल प्रहरी 24 घण्टा खट्नुपर्ने प्रहरीको दायित्व हो। तर तल्लो तहमा रहेका जुन प्रहरी कर्मचारीहरू छन्, कुनै घटना हुनासाथ खास गरी तल्लै तहका कर्मचारीहरू, प्रहरी कर्मचारीहरू निलम्बनमा पर्ने, बर्खास्त गर्ने जस्ता सजायहरू चाहिँ भइरहेको अवस्था छ नि। त्यो कारण त अरू पनि हुनसक्छ, सधैँ तल्लो दर्जामा रहेका प्रहरी नै त्यो सजायको भागीदार किन बनिराखेका छन्? तपाईँहरूले पनि त अब प्रदेश लेभलमा, डिआइजी लेभलमा माथि अपग्रेड हुने कुरा छँदैछ, अलिक कमसेकम तल्लो तहका कर्मचारीहरूको सारथी बनेर काम गरिदिँदा के हुन्छ हजुर?
यस्तो स्वाभाविक हिसाबले कमान्डर सबैको सारथी हो, किनभने प्रहरी अथवा जिल्ला प्रहरी कार्यालय भन्नुहोस्, प्रदेश प्रहरी कार्यालय एउटा सिङ्गो हाम्रो परिवार हो। परिवारभित्र आफ्नो काम दिएको मात्रै, जिम्मेवारीको मात्रै फरकपन हो नि त, राज्यले तोकिएको छ, त्यति मात्रै फरक हो। र जहाँसम्म चाहिँ तल्लो दर्जाका प्रहरी बढी कारवाहीमा पर्छन् भन्ने सवालहरूमा केमा कहिलेकाहीँ केमा आधार, सबै त्यस्तो त होइन, कहिलेकाहीँ ठुलो परेको सानो नपरेका पनि छन्, टिममा खटिएको कमान्डर परेको अरू नपरेका पनि हुन सक्छन्। र कहिलेकाहीँ के हुन्छ भने जो प्रत्यक्ष इन्भल्भ हुन्छ नि, सुरुमा प्रत्यक्ष इन्भल्भ हुनेको दायित्वको आधारले त्यो चाहिँ हुनसक्छ कहिलेकाहीँ तलमाथि, त्यति मात्रै हो, नियतवश चाहिँ गरिँदैन कहिले पनि।
पछिल्लो समय लागु औषधका कारोबारहरू वात्तै बढे। नेपाल लागु औषध प्रयोगकर्ता अथवा ओसार पोसार 2076ले टोटल चाहिँ तथ्याङ्क हिसाबले नेपालभरि नै 1,30,424 जना चाहिँ लागु औषध प्रयोगकर्ता मात्रै रहेछन्। तपाईँको वार्षिक रूपमा 5.06%ले वृद्धि हुँदो रहेछ। खास गरी कुन प्रदेशमा बढी भन्दा लागु औषधको तथ्याङ्कित हिसाबले हेर्ने हो भने बागमती प्रदेश पहिलो नम्बरमा, एक नम्बर प्रदेश दोस्रो र लुम्बिनी प्रदेश तेस्रो नम्बरमा पर्दो रहेछ। अब पछिल्लो समय जुन नेपाल प्रहरीले जसरी लागु औषधलाई नियन्त्रण गर्नु पर्ने थियो, तर दिनानुदिन किन बढिराखेको छ? त्यस्ता सचेतनामूलक कार्यक्रम गरेन कि? तपाईँहरूको त समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि छ, किन यो प्रहरीले यसप्रति चिन्ता नलिएको हो कि के हो?
त्यस्तो होइन, यो अब विगत अलि अगाडि हेर्ने हो भने तपाईँ सहर बजार अथवा बोर्डरसँग जोडिएका जिल्लाहरूमा मात्र लागु औषधको चाहिँ अलिकति बढी चाहिँ देखिन्थ्यो। अब अहिले पछिल्लो पटक जहाँ जहाँ सडकको विस्तार हुँदै गयो, हुम्ला जुम्ला पहाडी जिल्लामा, त्यहाँ पनि लागु औषधका दुर्व्यसनीहरू प्रशस्त मात्रामा भेटिन थाले हैन। अब यो स्वाभाविक हिसाबले प्रहरीमा लागु औषध कन्ट्रोल गर्ने मेकानिजम पनि छ, त्यसमा त्यो सक्रिय भएर लागेको छ, तथापि त्यो पर्याप्त नहुन सक्छ। किनभने अहिलेको जुन चेन्ज कन्टेस्ट छ, परिवर्तित जुन छ, अहिले सोसियल मिडियाका कारण तपाईँलाई थाहा छ, पार्सल आउँछ लागु औषधको, 9 क्लासमा 8 क्लासमा पढ्ने बच्चाका नाममा पार्सल आउँछ, त्यो चाहिँ अर्कोले बुझ्छ, त्यसले बुझ्छ, त्यसले बुझ्ने बित्तिकै अर्कोले लिन्छ। यसको चेन चाहिँ ब्रेक गर्न बडा गाह्रो हुँदो रहेछ हैन। त्यसले एउटाले अर्कोलाई चाहिँ देख्छ, चिन्दैन, त्योभन्दा पछिको त स्टेप त जानै सकिँदैन। त्यो समस्या एउटा चाहिँ जरोसँग पुग्न समस्या लागु औषधको कारोबारीमा एउटा त्यो छ भने पछिल्लो पटक तपाईँले भने जस्तो अझै यसलाई जनचेतनामूलक कार्यक्रम प्रहरीले आफूले गर्ने सामुदायिक सेवा मार्फत अथवा अन्य कार्यक्रम त गरिरहेको छ। हामीलाई के लाग्छ भने यतिले चाहिँ पुगेन अब हैन। रिह्याब सेन्टर प्राइभेट हिसाबले धेरै ठाउँमा खोलेका छन्, अब यतिले पनि पुगेन। अब प्रत्येक जिल्लामा बाल सुधार गृह, रिह्याब सेन्टर राख्नुपर्ने परिस्थिति भयो। अहिलेको यो जुन अब बदलिँदो परिस्थिति, जुन किसिमको घटना परिघटना बाल बिजाइका कुराहरू देखिएका छन्, त्यसले गर्दाखेरि यसले चाहिँ आवश्यकता ठानेको छ। त्यतातिर अब सरकारको सम्भवतः ध्यान आकर्षण भएको छ। हामीले आफ्ना राय सुझावहरू पनि दिएका छौँ। विगतमा तपाईँहरूले यो बढ्दै गयो, अब यसलाई कसरी कन्ट्रोल गर्ने भनेर विभिन्न विकल्पका खोजी गर्न जरुरी छ। हामीले पहिलादेखि गर्दै आएका जनचेतनामूलक कार्यक्रम एउटा पाटो भयो हैन। त्यसका सँगसँगै अब रणनीतिक हिसाबले नै जानुपर्छ भन्ने हिसाबले चाहिँ लागु औषध नियन्त्रणको लागि हामीले एउटा कार्ययोजनै बनाएका छौँ हैन। 2 वर्षीय कार्ययोजना बनायौँ। त्यो कार्ययोजना अन्तर्गत हामीले क्रियाकलापहरू पनि सुरु गरेका छौँ। यो केन्द्रसँग पनि लक्षित छ र हामीले जिल्ला जिल्ला अथवा प्रदेशमा पनि गर्ने गरेका छौँ। अब यसले अलिकति केही प्रभाव चाहिँ पार्ला।
कहिलेकाहीँ के अपेक्षा पनि हुन्छ भने खास गरी शान्ति सुरक्षा र अपराध सम्बन्धी मेरो पत्रकारिताको बिट भए हिसाबले पनि बढी मात्रामा लागु औषध सम्बन्धी नै समाचार मैले लेख्नुपर्छ। मलाई एउटा मनमा उब्जिएको कुराहरू भरिसकै यो समाचार नलेख्न पाए हुन्थ्यो, कुलतमा यी मानिसहरू, यी युवा युवतीहरू नफसे हुन्थ्यो, 16 देखि 30 वर्षका बढी चाहिँ यसमा संलग्न चाहिँ छन्। नेपाल प्रहरीले ओसार पोसार गर्ने र सेवन गर्ने मान्छेले एकैचोटि परिमाणको आधारमा जति छ नियन्त्रणमा लिने प्रयास गर्छ र शारीरिक रूपमा चाहिँ उसले प्रेस रिलिज गरे अथवा नियन्त्रणमा लियो भन्ने चाहिँ हुन्छ। तर नेपाल प्रहरीले जहाँ बनाउँछ त्यसै त्यो ठाउँ बनाएको ठाउँबाट चाहिँ नियन्त्रण लिन सक्यो भने कमसेकम पनि त्यो बनाउने ठाउँलाई पनि नियन्त्रणमा लिन सक्यो भने कस्तो हुन्थ्यो भन्ने पनि छ नि।
यस्तो छ, कतिपय चिजहरू नेपालमै उत्पादन पनि छन्, कतिपय बाहिरबाट आउने छन्। बाहिरबाट आउनेकोमा त सम्भावना एउटा देखिने गाह्रो पर्छ। अब जस्तो अहिले पनि अब पछिल्लोबाट पहिला गाँजा चरस हुन्थ्यो पहाडी इलाकामा, अहिले तपाईँले विगत 2-3 वर्षदेखि सुन्नु भएको होला, माथिल्लो माथिल्लो जङ्गल एरियामा जहाँ प्रहरीको चाहिँ एप्रोच हुँदैन, जहाँ चौकी ठाना छैन, त्यहाँ चाहिँ अहिले अफिमको खेती भइरहेको छ। हिजो अस्ति मात्रै रुकुमको एरियामा अफिमहरू चाहिँ फाँड्ने कामहरूमा सुरुवात गरेको देखिन्छ भने त्यो भनेको खोजेको अब जति जति अहिले पछिल्लो पटक मान्छेको चेन्ज भनौँ न, मेन्टालिटी चेन्ज हुँदै जाँदा अब त्यो किसिमका चाहिँ तिर चाहिँ मान्छे लक्षित भएको देखिन्छ। यो चाहिँ भोलिका दिनहरूमा यो चाहिँ हाम्रो लागि ठुलो समस्या सिर्जना हुन सक्ने देखिन्छ एउटा। दोस्रो कुरो, अब यसलाई नियन्त्रण गर्नुको लागि व्यक्ति नै, प्रत्येक व्यक्ति के एउटा प्रहरी समुदाय अथवा एउटा कुनै सर्टेन स्कुल अथवा स्कुलका टिचरले मात्रै भएन कि इन्डिभिजुअल आमा बाबुदेखि लिएर फ्यामिली, विदिन अ फ्यामिली सबै चाहिँ जागरुक हुन जरुरी छ। किनभने हाम्रो के छ भने जब आफूलाई नपरुन्जेलसम्म हामी सजग हुँदैनौँ। नेपालीको त बानी त्यो छ, पल्लो घरको चाहिँ छोराले कसैको बच्चाले चाहिँ गाँजा खाइरहेको, छतमा चुरोट खाइरहेको देख्दा हामी छिमेकीलाई भन्दैनौँ तेरो छोराले चुरोट खाँदैछ, अलि गन्ध आएको छ ख्याल गर्नुहोस् है भन्दैनौँ हामी, किनभने मेरो छोराले खाएको छैन भनेर हामी ढुक्क हुन्छौँ। त्यतिखेरसम्म बिग्रिसकेको हुन्छ। त्यसैले हामीले अब त्यतातिर पनि लक्षित हुन जरुरी छ। आमा बाबुहरू, घरका फ्यामिली मेम्बरहरूले पनि मेरो छोरा अथवा छोरी कहाँ गयो, टाइममा स्कुलबाट आयो कि आएन, के गर्यो, स्कुलमा राम्रो भएको छ कि छैन, यसका साथी सङ्गतिहरू कस्ता छन्, अनि यी विभिन्न कुराहरूमा चाहिँ हेर्न जरुरी छ, चेक गर्न जरुरी छ। राज्यको संयन्त्र त आफ्नो हिसाबले लाग्ला, तथापि सोसियल स्ट्याटस अथवा सोसियल्ली हामी मोटिभेटेड भयौँ, भित्रैदेखि भयौँ भने त्यो छ भने अर्कोतिर जो योसँग कारोबार गर्नेहरू छन्, कारोबारीका कुराहरू छन्, जहाँसम्म काठमाडौँतिर पनि देख्नुभयो भने त्यही मान्छे पटक पटक जेलबाट छुटेपछि फेरि त्यही कारोबारमा चाहिँ इन्भल्भ भएको देखिन्छ। किनभने यसमा त छोटो समयमा राम्रो आम्दानीको स्रोत यो हो। त्यसैले वर्षौँभरि मेहनत गर्न त मान्छे चाहँदैन। विदिन अ सेकेन्ड अहिलेको चाहिँ के भने छिटो एकदम चाहिँ अब आफूले चाहिँ मनोआकाङ्क्षा भनौँ न, अब ठुलो आकाङ्क्षा लिन्छन्, ओभर एम्बिसियस छन् मान्छेहरू। त्यो एम्बिसन पुरा गर्नको लागि यस्ता किसिमका चाहिँ गलततिर बाटोतिर अपनाएको चाहिँ देखिन्छ।
लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाबाट दुर्घटनाको चाहिँ अखाडा नै बन्यो कि लुम्बिनी प्रदेश। दैनिक जसो यति धेरै दुर्घटना भइराखेका छन् कि अकालमै आम नागरिकले चाहिँ ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। सयौंकी सङ्ख्यामा चाहिँ घाइते भएको अवस्था पनि छ। तथ्याङ्कीय हिसाबले भन्ने हो भने मासिक रूपमा 40 जनाले चाहिँ ज्यान गुमाउँदो रहेछन्। लुम्बिनी प्रदेशभित्र 12वटा जिल्ला मध्ये सबैभन्दा चाहिँ रूपन्देही जिल्ला पहिलो नम्बर, दोस्रोमा दाङ लगायत कपिलवस्तु, यी जिल्लाहरूमा चाहिँ बढी चाहिँ सवारी दुर्घटना हुँदो रहेछ। यसलाई नियन्त्रण गर्नका लागि, सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि तपाईँ आइसकेपछि प्रयास चाहिँ कस्तो चाल्नु भएको छ?
यसरी जाउँ, मैले पनि सधैँ दैनिक बिहान रिपोर्ट सुन्दा आज पनि 4 जनाको मृत्यु भयो भनेर आउँछ। पहिलो रिपोर्ट नै आज दुर्घटना यतिवटा यतिजनाको मृत्यु भन्छ, जुन हामीले नसुन्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच राख्छौँ।
अभियसली।
तथापि नेपालकै कन्टेस्टमा हेर्ने हो भने करिब दैनिक दुर्घटनाबाट मृत्यु हुनेको 6 देखि 8 जनाको चाहिँ नेपालभरि एभरेजमा त्यति पाइन्छ। यो प्रदेशमा पनि तपाईँले भने जस्तो रूपन्देही, कपिलवस्तु, दाङ, बाँके विशेष गरी यो एरिया र यता कता पहाडतिर कहिलेकाहीँ छुटपुट घटनाहरू हुन्छन् जहाँ फ्याटलिटी रेट पनि हुन्छ, मान्छेको मृत्यु भएको हुन्छ। यसको पछाडि प्रहरीले अथवा प्रहरीसँग ट्राफिक प्रहरी छ, यसलाई चाहिँ अलिकति मोनिटर गर्ने हिसाबले त्यसले आफ्ना किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्ने यी चाहिँ त छँदैछ, गरिरहेको छ। चेक जाँच गर्नेहरू, अब एकातिर चेक जाँच बढी भयो, हैरानी दियो भन्ने पनि हामीले गुनासो सुन्नुपर्छ, त्यसलाई सम्बोधन गर्ने आफ्नो ठाउँमा छ भने चेक जाँच गर्ने पनि छ, मादक पदार्थ सेवनका चेक जाँचका कुराहरू होला नि, त्यो होला। र अहिले जुन किसिमको सडक विस्तार, सडक सञ्जालहरू हाम्रो बढ्दै गयो, भित्रभित्र चाहिँ एकदम हरेक हरेकमा त्यो चाहिँ एउटा राम्रो पक्ष होला, प्रत्येकको घर घरमा राम्रो सडक जानु भनेको त राम्रो हो, तर त्यो सडक मापदण्ड अनुसार भयो कि भएन, हैन? त्यो सडकमा चाहिने रोड फर्निचर भन्ने जसलाई भनिन्छ, रोड फर्निचरहरू छन् कि छैनन्, त्यतातिर चाहिँ हाम्रो ध्यान पुगेको छैन। तपाईँले अहिले पनि रिड एन्ड रन एन्ड चाहिँ हिट एन्ड रनका केसहरू थुप्रै हुन्छ, हामीले समात्नलाई धेरै कठिनाइ परेका उदाहरण त छन्। त्यसैले हामीले अब यो जसरी सडक सञ्जाल बढ्दै जान्छ, त्यो सडक सञ्जाल बढ्दै जाँदा त्यो सही ढङ्गको छ कि छैन एउटा कुरो होला, हैन, मापदण्ड अनुसार। अनि त्यसपछि त्यहाँ चाहिने आवश्यक रोड फर्निचरहरू छन् जुनमा सङ्केतका कुराहरू होलान्, अरू अरू थुप्रै छ। रोड फर्निचर भने समग्र सबै चिज आउँछ, त्यसको व्यवस्थापन भएको छ कि छैन, यी चिजहरू धेरै चाहिँ हेर्न जरुरी छ। त्यो पनि हो। यद्यपि अब सडकमा पहिलो रूपमा देखिने प्रहरी भएका कारणले प्रहरी चाहिँ बढी यसले प्रहरीले के गर्यो भन्ने चाहिँ आउला, जनमानसमा किन रोकेन भन्ने आउला, तथापि प्रहरीले रोक्ने कोसिस गरेको छ। ट्राफिक व्यवस्थापनको पाटोलाई यदि तपाईँले हेर्ने हो भने, समग्रलाई हेर्ने हो भने नेपाल प्रहरीको ट्राफिक प्रहरीको जिम्मा 3% मात्रै आउँछ। 3% हामीले काम गर्नमा हुन त त्यो हामी 3% कम्प्लिट नगरेको पनि हुनसक्छ, हाम्रो प्रयास जारी छ। तथापि मैले भन्न खोजेको यो सवारीसँग रिलेटेड थुप्रै एजेन्सीहरू छन्, यो सबै एजेन्सीहरूले चाहिँ आफआफ्नो दायित्व, आफआफ्नो जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत हुन जरुरी छ, एउटा। दोस्रो कुरो, चाहे लाइसेन्स इस्यु गर्नेका कुराहरू होलान्, चाहे लाइसेन्स लिनुभन्दा अगाडिका जुन प्रक्रियाहरू छन् नि, सिक्ने सिकाउनेदेखि लिएर यी प्रक्रियाहरू छन्, यी चिजहरूमा व्यापक चेन्ज चाहिँ ल्याउन जरुरी छ। अहिले हामी त्यो चाहिँ अलिक जति गरिएको छ त्यो चाहिँ अपुग छ, त्यो चाहिँ अलिकति वैज्ञानिक छैन, यसलाई चाहिँ ल्याउन जरुरी छ। किनभने बाटोमा सेतो टोपी लगाएको प्रहरी ट्राफिकलाई देख्यो भने चाहिँ हेलमेट लाउने, नत्र हेलमेट खोलेर साइडमा झुन्ड्याउने प्रचलन त अहिले पनि छ त। त्यो ट्राफिकका लागि अथवा रेड लाइट पुलिस भएन भने रेड लाइटमै क्रस गर्ने सिस्टम त अझै पनि छ त। हामी कहाँ त त्यस्ता भायोलेसनहरू त भइरहेका छन्।
त्यसैले प्रविधि मैत्री बनाउनु पर्यो। त्यसका लागि के हुनु पर्यो त? सीसी क्यामेराका कुराहरू होलान् होइन, अटोमेटिक नम्बर प्लेट रिडिङ गर्नेका ठाउँ ठाउँमा राख्ने कुराहरू होलान्। यद्यपि हामीसँग त त्यो किसिमको चाहिँ स्रोत छैन, तैपनि हामीले स्थानीय सरकार, स्थानीय निकायहरूसँग चाहिँ पहल गरेर कतिपय हाम्रा कोसिसहरू त जारी छन्। अझ यो चाहिँ छैन, त्यति पुग्दैन। र अर्को मापदण्ड भन्दा बढी अथवा जस्तो 12 टन वेट भएको थेग्ने सडक छ भने हाम्रो सडकमा 25-26 टनका साधनहरू, त्यति वेट भएका साधनहरू पुग्छन्। त्यसैले सडकको अवस्था के हुन्छ, हामी यी धेरै चिजहरू छन्, त्यसैले यसकातिर लाग्नुपर्छ। यद्यपि तपाईँले भने जस्तो हामीले अहिले पनि सडक दुर्घटनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ, म आएपछि पनि मैले सबै ट्राफिकलाई चाहिँ भनेको छु, एउटा चाहिँ अध्ययन गरौँ न, त्यत्तिकै बोल्नुभन्दा अध्ययन गरौँ, हप्ता दिनको चाहिँ हरेक चिजको चाहिँ अध्ययन गरौँ। हामीले त त्यति मात्रै होइन, हामीले जस्तो यही अहिलेको यो जुन बुटवल भैरहवाको सडक छ, त्यहाँ तोकिएको छ नि सडकमा यो लेनमा यो गाडी कुद्नु भनेर त्यहाँ फोटो चाहिँ राखेको हुन्छ, तर त्यसको परिपालन भएको छैन। भनेको हामी मानसिक हिसाबले पनि प्रत्येक चालक, प्रत्येक सवारी गुडाउने मात्रै होइन, त्यो सडक प्रयोगकर्तालाई पनि हामीले सजग गराउनु जरुरी छ। त्यसैले हामीले चाहिँ एउटा अभियानकै रूपमा के चलाउँदैछौँ भने अध्ययनकै सिलसिलामा छौँ, सुरक्षित सडक, अनुशासित सडक प्रयोगकर्ता कसरी बनाउन सकिन्छ भन्ने लक्षित भएर हामी चाहिँ अगाडि बढ्दैछौँ।
अब सामाजिक रूपमै अपराध रहेको जाति भेदभाव तथा छुवाछुत सम्बन्धीका केही परिघटनाहरू चाहिँ यी प्रदेशहरूमा हुने गर्छन्, विगतका केही तथ्याङ्कहरूलाई पनि बताउँछन्। जाति सम्बन्धी मुद्दा लिएर गयो भने प्रहरीले पनि आनाकानी गर्ने अथवा यो सम्बन्धी घटना भयो भने प्रहरीतर्फै अलिकति इग्नोरेन्स देखाउने जस्तो पनि परिपाटी छ। अब केही वर्ष अगाडि कपिलवस्तुमा पनि एकजना सुनार परिवारको घरमा पुजारी जाँदाखेरि उसलाई यो समुदायको पूजा हो भन्ने थाहा थिएन, तर त्यो उहाँले पूजा गरिरहँदाखेरि तपाईँको थर के थरे हो भनिरहँदा फल्लो थरी भन्दाखेरि त्यही मण्डपबाटै उठेर जानु हो। त्यस्ता परिघटनाहरू पनि हुन्छ। यो सम्बन्धी विषयमा, यो सम्बन्धी घटनामा प्रहरी कति संवेदनशील छ?
तपाईँलाई थाहा छ अहिले पछिल्लो पटक हरेक जिल्ला प्रहरी कार्यालयसम्ममा दलित डेस्क राखेको छ ताकि सजिलो होस् सुझाव लिन दिन, अथवा प्रक्रियागत सुझाव होस्, अथवा त्यो दर्जा अथवा त्यो लेभलका अथवा अझ भनौँ न तल्लो दर्जा जसको सहज हिसाबले प्रहरी कहाँ आउन सक्ने परिस्थिति उहाँले चाहिँ आफूलाई ठान्दैनन्, त्यो वर्गका मान्छेहरूलाई प्रहरी कहाँ चाहिँ आउने अथवा आफ्ना कुरा राख्नलाई सहज होस् भनेर चाहिँ हामीले अभियानका रूपमा पनि चलाउँछौँ। त्यो छ होइन, कार्यक्रमहरू पनि छ, सार्वजनिक सुनवाई पनि गर्छौँ र त्यो किसिमको डेस्क पनि राखेको छ। अर्को कानुनले तोकिएको कुरो जहाँ लेखिएको छ छुवाछुतका अथवा धेरै अरू पनि होलान् होइन, त्यति मात्रै नहुन सक्छ, अरू पनि होलान्। त्यो विषयमा चाहिँ प्रहरीले चाहिँ उजुरी लिँदैन भन्न त पाइँदैन होइन, आनाकानी गर्ने कुरो होइन। मैले अघि भने जस्तो कहिलेकाहीँ त्यो चाहिँ त्यसको गाम्भीर्यता अलिकति बुझ्नलाई चाहिँ प्रहरीले चाहिँ बुझ्न जरुरी छ। भोलि त्यसका कारणले हाम्रो समाजको जुन संरचना छ त्यो नभत्कियोस् र पीडित अझ बढी पीडित नहोस्, पीडक चाहिँ झन् अलिकति बढ्ता पीडक भएर नजाओस् भन्ने हिसाबले अलिकति थोरै केही समय अध्ययन गर्न जरुरी छ। त्यो चाहिँ एउटा पाटो भयो, नत्र मुद्दै चाहिँ लिनु हुँदैन भन्ने छैन। तपाईँलाई चाहिँ मैले उदाहरणै भनौँ, 64 सालमा म दैलेखमा डिएसपी हुँदा सम्भवतः त्यो बेल्ट यतिखेर प्रदेशको सिस्टम थिएन, त्यो तत्काल त्यतिखेर त्यो प्रदेशको मध्यपश्चिमाञ्चलमा पहिलो घटना छुवाछुत सम्बन्धीको मुद्दा दर्ता गर्ने पहिलो घटना मैले दर्ता गरेको। भनेपछि हामी प्रहरी त त्यतिखेरैदेखि चाहिँ यो विषयमा त सजग छौँ नि त, संवेदनशील छौँ नि हामी। त्यसैले प्रहरी त्यो समय नहुने भन्ने कुरो होइन। यता तपाईँले भने जस्तो त्यो अध्ययनका सिलसिलामा कहिलेकाहीँ ढिलासुस्ती भयो कि भन्ने हुनसक्छ। त्यस्ता किसिमका यो प्रदेशभित्र यदि कसैले त्यो किसिमको आयो भने तपाईँहरू अब सम्बन्धित जिल्लाको त्यहाँ सिडिओ साहब हुनुहुन्छ, एसपी हुन्छ, कार्यालय प्रमुख, त्यहाँ चाहिँ किनभने अफिसमा त त्यो सधैँ त्यहाँसँग एप्रोच नहुने अथवा भेटघाट नहुने परिस्थिति पनि हुनसक्छ। र भएन भने सिधै मलाई पनि फोन गरे हुन्छ, डिआइजीको फोनमा सिधै फोन गरे हुन्छ, हामी तपाईँलाई चाहिँ जहिले पनि सहयोग गर्न तयार छौँ।
महिला तथा बालिका अथवा किशोरीहरू चाहिँ पछिल्लो समय असुरक्षित भए, बलात्कार हुने, बलात्कार पछि हत्याका श्रृङ्खलाबद्ध रूपमा केही लुम्बिनी प्रदेशमा पनि भएको हो। जो यसलाई कम गर्नको लागि, रोकथाम गर्नको लागि यसप्रति प्रहरीले कति चिन्ता लिएको छ?
समग्र तपाईँले भने जस्तो यो लुम्बिनी प्रदेशमा अलिकति सङ्ख्यात्मक हिसाबले मुद्दा दर्ताको हिसाबले चाहिँ रेप, सवारी दुर्घटना एउटा भयो हैन, लागु औषध, यी अलिकति बढी छ। र अनि अब झुन्डिएर विष सेवन गरेर मर्ने जुन छ नि यो प्रचलन, यो त अझ धेरै बाँकी छ। अहिले पछिल्लो पटक अचम्मका घटनाहरू घट्दै गएका छन्। अस्ति मात्रै पनि 6 वर्षकी बालिकालाई 11 वर्षको 9 वर्षकोले रेप गर्यो भनेर मुद्दा हामीले दर्ता गर्नुपर्ने परिस्थिति भएको छ। भनेको समाज कहाँ पुग्यो भन्ने चाहिँ सोच्न जरुरी छ। समाजमा भएका हाम्रा मान्छेहरूको मानसिकता, 10-12 वर्षको बच्चाको मानसिकता चाहिँ रेप गर्नुपर्ने मानसिकता कसरी उत्पादन भयो अथवा त्यो किसिमको मानसिकता सोचाइ कहाँबाट आयो, यी कुराहरू पनि अध्ययनका कुराहरू छन्। यसका पछाडि मलाई चाहिँ हामीलाई चाहिँ लागेको के हो भन्दाखेरि जुन अहिले पछिल्लो पटक त्यो हामी सानो नानीलाई पनि भात खाएन भने मोबाइलमा चाहिँ उसले चाहेको चिजहरू बजाइदिने अनि खाना खुवाउने, अथवा बच्चा सानो सानो बच्चालाई चाहिँ मोबाइलमा हरेक चिजको नेटमा चाहिँ एक्सेस दिने, त्यसले गर्दाखेरि त्यो चाहिँ उसले चाहिँ त्यो देख्छ अथवा त्यो किसिमका चाहिँ एप्रोचहरू राख्छ, त्यसले गर्दाखेरि पनि विकृति फैलिएको छ। बाउले छोरीलाई रेप गर्ने जुन हाम्रो हामी सोच्नै नसक्ने हो नि त, परिकल्पनै नगर्ने चिजहरू भएका छन् हैन। टिचरले आफ्नै विद्यार्थीलाई चाहिँ रेप गर्ने अथवा रेप गर्ने पछि बाध्य भएर त्यो विद्यार्थी मर्नुपर्ने सम्मका घटनाहरू छन्। त्यसैले यसका लागि एउटा चाहिँ शैक्षिक लेभलले चाहिँ त्यसको चेतना फैलाउने आफ्नो कुरो होला भने अब घर घरमा हामी सबैले जाग्न जरुरी छ। आमा बाबुले पनि निगरानी बढाउन जरुरी छ। हरेक ठाउँमा छोरी अथवा छोरा यो गरेपछि सुरक्षित हुन्छ भन्ने जुन किसिमको हामीसँग एउटा अवधारणा बनेको थियो भने अब त्यो चाहिँ गलत रहेछ, अब चाहिँ बढी सक्रिय हुनुपर्छ भन्ने छ भने नेपाल प्रहरीले जस्तो बालबालिका, महिला तथा बालबालिका र ज्येष्ठ नागरिक भनेर हाम्रो त अफिसै बेग्लै अफिसै खडा हुन्छ हरेक ठाउँमा, त्यसले आफ्नो सक्रिय योगदान दिएछ भने त्यही किसिमको योसम्म रिलेटेड विभिन्न सङ्घ संस्था समुदायहरूसँग मिलेर नेपाल प्रहरीले चाहिँ जनचेतना फैलाउने अथवा स्कुलमा हामीले चाहिँ क्लासहरू लिने कामहरू त त्यो निरन्तर जारी छ, हामी लागि नै रहन्छौँ।
पछिल्लो समय अपराध सिर्जना गर्ने अर्को कारण हो सामाजिक सञ्जालको दुरुपयोग। त्यसबाट कति व्यक्तिहरू चाहिँ ठगिएको अवस्था पनि छ। सामाजिक सञ्जाल दुरुपयोगलाई नियन्त्रण गर्नका लागि नेपाल प्रहरीले कस्तो प्रयास थालेको छ अथवा के छ?
होइन, अहिलेको यो पछिल्लो समस्या यो पनि हो, ठगी मात्रै होइन, सामाजिक सञ्जालको प्रयोगद्वारा व्यक्तिका इमेजहरूलाई चाहिँ ड्यामेज गर्ने, चरित्र हत्या गर्ने होइन समाजमा, त्यसले एकदम छिटो फैलिन्छ यो चिजहरू, त्यसले गर्दा यो बडा गाह्रो भएको छ। मैले अघि पनि भने यी जति पनि सामाजिक सञ्जालसँग रिलेटेड एप्सहरू छन् अथवा वेबसाइटहरू छन्, जस्तो फेसबुक होला होइन, युट्युब होला, अरू अरू छन्, त्यसको कर्पोरेट अफिस नेपालमा नभएका कारणले पनि हामीलाई बढी कठिनाइ भएको छ। यद्यपि केन्द्रमा साइबर ब्युरो छ, दक्ष नै छ, त्यसले आफ्नो कामहरू त गरेको छ। अहिले बिस्तारै चाहिँ हामीले यीसम्म घटनाहरू प्रत्येक जिल्लामा पनि मुद्दा दर्ता गर्नुपर्छ भन्ने छ। तथापि हामीसँग त्योसँग दक्ष जनशक्ति पर्याप्त त छैन, तालिमहरू बिस्तारै गराउँदै यसलाई चाहिँ हामी चाहिँ समय सापेक्ष बढाउँदै जानेछ भने हामीसँग चाहिने एसेटहरू त्योसँग सामान उपलब्ध अथवा प्राविधिक अथवा प्राविधिज्ञ एउटा कुरो भयो, प्रविधि मैत्री चिजहरूको वस्तु व्यवस्थापन अथवा सामग्री व्यवस्थापन गर्नेमा पनि एउटा कठिनाइ छ, त्यसलाई पनि हामी बिस्तारै गर्दछौँ। यसका लागि पनि सबै आम नागरिक, विशेष गरी मिडियासँग रिलेटेड मान्छेहरू जसले चाँडो चाहिँ बच्चाहरूकोमा अथवा आम नागरिकहरूमा चाहिँ त्यो संश्लेषण पुग्छ, पत्रकार होला, शिक्षक होला होइन, जसले अलिकति समुदायमा अलिकति लिडिङ रोल खेल्न सक्ने जुन छ, यसले चाहिँ एकदम धेरै चिन्तित भएर लाग्न चाहिँ जरुरी छ यसमा।
अब पछिल्लो समय जुन तरिकाले नेपाल प्रहरी अगाडि बढिराखेको छ, यहाँहरूले अवधारणा पनि के ल्याउनु भएको छ भने प्रदेश प्रहरी समायोजनको विषय। प्रदेश सरकारमा चाहिँ एउटा मन्त्रालय, गृह मन्त्रालय पनि बनिसकेको अवस्था छ, तर मन्त्रालय अन्तर्गत रहने यी अङ्गहरू चाहिँ यसले पूर्णता पाएको छैन। अब यता प्रहरी सङ्गठन, प्रदेश प्रहरी सङ्गठन अथवा त्यो किसिमको संरचना नबन्दै यता प्रदेश सरकारमा गृह मन्त्रालय बनिसकेका छ। नेपाल प्रहरीको यो प्रदेश समायोजनले साँच्चीकै तल्लो दर्जासम्मका प्रहरीहरूलाई न्याय दिएला? यहाँहरूले प्रदेश प्रहरी समायोजनको विषयलाई जुन अगाडि सार्नु भएको छ, यसले साँच्चीकै नेपाल प्रहरीले जुन किसिमको एउटा मकसद राखेको छ, उद्देश्य राखेको छ, त्यसले पूर्णता पाउला?
यसमा यस्तो छ, नेपालको संविधानमा समायोजनको प्रक्रिया गर्ने भनेको छ, त्यो प्रोसेस अगाडि बढेको छ। तपाईँले भने जस्तै हाम्रो उद्देश्य भनेको पनि अथवा हाम्रो सरकारलाई राय सुझाव भनेको पनि के हो भने तल्लो तहको प्रहरी कर्मचारीहरू जोसुकै समायोजनमा जाँदा उनले पाउने सेवा सुविधा र उसको क्यारियर र अथवा नेपाल सरकारले अथवा प्रदेश सरकारले भनौँ न समग्र शान्ति सुरक्षा अपराध नियन्त्रण उसलाई तोकिएका जिम्मेवारीमा चाहिँ फरक नपर्ने गरी, भोलि कुनै किसिमका समस्या नआउने गरी, हैन, नेपाल प्रहरीको जुन चेन अफ कमान्डको छ सिस्टम छ त्यसलाई समस्या नआउने गरी, भोलि एउटा प्रदेशबाट अर्को प्रदेशमा प्रहरी थप मद्दत पठाउनु पर्ने परिस्थिति होला, त्यसलाई अप्ठ्यारो नहुने गरी केही कुराहरूलाई चाहिँ यी कुराहरू चाहिँ व्यवस्थापन गर्नु पाए गर्ने अथवा संशोधनका कुराहरू होला, नयाँ थप्नुपर्ने कुराहरू होला, त्यो गरेर गर्दा उपयुक्त हुन्छ भन्ने किसिमले हामीले चाहिँ राय चाहिँ प्रस्तुत गरिसकेका छौँ। बाँकी कुरो त अब प्रोसेसमा छ, त्यसले चाहिँ मूर्त रूप लिएला।
केही चोरीका श्रृङ्खलाबद्ध रूपमा घटनाहरू पनि भइरहेको छ। चोरीलाई नियन्त्रण गर्नका लागि यहाँको प्रयास चाहिँ कस्तो छ? यता कता केही वित्तीय संस्थाहरूमा समूहगत रूपमा अज्ञात समूहद्वारा पनि केही सहकारी होस्, केही ब्याङ्कहरू पनि लुटिएको अवस्था छ, केही सुनचाँदी व्यवसायहरू पनि असुरक्षित बनेको अवस्था पनि छ।
होइन, यदा कदा अब चोरीका घटना निमित्त नै छ भन्न छैन, होइन।
छैन।
जस्तो केही समय अगाडि कपिलवस्तुमा एउटा सुन चाँदी व्यवसायीकोमा अलिकति चोरी भएको छ। यद्यपि हामीले दुईजना मान्छे त समात्यौँ, अझ मेन मान्छे समात्न सकेको छैन, भागिरहेछ। सानातिना चोरीका छन्। चोरीकोमा चाहिँ अलिकति कहिलेकाहीँ प्रहरीलाई चाहिँ अलिकति कठिनाइ पर्ने अवस्था आउँछ, किनभने हामीसँग त्यो भेटिँदैन, चोरी भएको सामानहरू बरामद हुँदैन, दसी भन्छ जसलाई, दसी बरामद नहुँदा अलिकति फितलो चाहिँ हुने सम्भावना हुन्छ कहिलेकाहीँ चोरीको चाहिँ। उसले चाहिँ अब अदालतमा पनि मैले चोरेको होइन भन्ने बयान दिन सक्ने सम्भावना भयो, किनभने त हामीलाई त्यसलाई जस्टिफाई गर्नलाई चाहिँ त्यो सामानहरू चाहिँ नभेटिएको अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ। यद्यपि कतिपय ठाउँमा सानातिना चोरी गर्नेहरू, यो त्यस्ता किसिमका चोरी गर्नेहरू मान्छेहरूको चाहिँ समूह नै गतमा हुन्छ। त्यस्ता थुप्रै जस्तो रूपन्देहीले पनि 5-7 जना त्यस्ता सधैँभरि सानसाना चोरी गर्ने समूहलाई नियन्त्रणमा लिएको छ। त्यो क्रियाकलाप त अगाडि बढ्छ नै, हामी चाहिँ त्यसमा पनि सक्रिय भएर लागेकै छौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अब नेपालीहरूको पर्व भनौँ अथवा यो उत्सव भनौँ, होली पर्व आज र भोलि हुँदैछ। खास गरी होली पर्व एउटा रङहरूको पर्व, सद्भाव कायम राख्ने पर्व भनिए तापनि पछिल्लो समय विकृति पनि उब्जिएको छ, विभिन्न घटनाहरू पनि घटेको अवस्था पनि छ। एज अ प्रदेश प्रहरी प्रमुखको हिसाबले होली पर्व कसरी मनाउन आग्रह गर्नुहुन्छ र यहाँले सुरक्षा व्यवस्था कस्तो बनाउनु भएको छ?
पहिलो कुरो स्वाभाविक हिसाबले आज पहाडी इलाका र भोलि तराई एरियामा चाहिँ होली छ। अब पहिलादेखि जुन हामीले चाहिँ सद्भावको यो चाहिँ कार्यक्रम अथवा यसलाई चाहिँ फेस्टिभल अफ कलर्स भन्ने चलन पनि छ हैन, त्यसलाई चाहिँ त्यही ढङ्गले अथवा सद्भाव फैलाउने हिसाबले एक आपसमा हाम्रा आपसमा चाहिँ कुराहरू साट्ने, सेयर गर्ने, सुख दुःखका कुराहरू साट्ने र अब हिजोका भन्दा पनि अब नयाँ उमङ्गका साथ अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ यी क्रियाकलापहरू अथवा यी चलनहरू अथवा हाम्रा संस्कार संस्कृति कल्चरलाई चाहिँ हामीले चाहिँ बचाइ पनि राख्नुपर्छ, निरन्तरता पनि दिइराख्नुपर्ने एउटा पाटो त्यो हो भने यसको सुरक्षाको लागि अब सबै जिल्लाले आफ्नो किसिमको सुरक्षा योजना बनाएका छन्। जहाँ सुरक्षा योजना बनाउँदै गर्दा थप मद्दतको आवश्यक पर्छ भने हामीले गणगुलमा रिजर्भ फोर्सबाट उनीहरूलाई चाहिँ थप मद्दत पनि एसिस्ट गर्छु, त्यो छ। सिडिओले अथवा जिल्ला प्रशासन कार्यालयले सुरक्षा योजना अथवा समितिले चाहिँ निर्णय पनि गर्छ, समिति बस्छ, सुरक्षा समितिले चाहिँ बसेर एक किसिमको पनि हुन्छ भने सद्भाव फैलाउनको लागि विगतका घटनाहरू परिघटनाहरू जुन छन् त्यसलाई चाहिँ लेसन लर्नको हिसाबले लिएर त्यो एरियामा क्षेत्रमा भएका भद्र भलादिमी अथवा राजनीतिकसँग जोडिएका व्यक्तिहरू अथवा धार्मिक अन्य समूहसँग जोडिएका व्यक्तिहरूसँग पनि प्रहरीले चाहिँ आफ्नो हिसाबले सहकार्य गरेर यसलाई चाहिँ अझ कसरी शान्तिपूर्ण हिसाबले, सद्भावपूर्ण हिसाबले हैन, रङ्गीन हिसाबले चाहिँ होली मनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ आपसमा लागेको पनि छ भने अब मेरो आफ्नो चाहिँ व्यक्तिगत हिसाबले अनुरोध के हो भने यस्ता चिजहरू जुन नेपालीमा मात्रै धेरै किसिमका संस्कारहरू छन्, जुन संस्कार कल्चरलाई हामीले जगेर्ना गर्न जरुरी छ, त्यसकै आधारमा हामी नेपाली भनेर जन्मिन्छौँ। त्यसैले यो किसिमको होलीको पहिलो कुरो त आज र भोलि हुने होलीको सबै आम नागरिक दाजुभाइ यो प्रदेशभित्रका सबै तह तबकाको व्यक्तिहरूलाई चाहिँ होलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने त्यसको सँगसँगै होली वास्तविक होली जस्तो होस्, होलीले वास्तविक सद्भाव फैलाओस्। जुन होलीलाई चाहिँ colour of festival of colour भन्ने चलन छ त्यो हिसाबको चाहिँ जाओस्। यसका कारणले हामीसँग कुनै जात धर्म व्यक्ति विशेषका अथवा समूहका हिसाबले चाहिँ अप्ठ्यारो परिस्थिति नआओस्, ताकि प्रहरी पनि तपाईँहरूसँगै होलीमा रमाउन सक्ने परिस्थितिको सिर्जना भयो भने शान्ति सुरक्षा कायम हुन्छ। त्यतातिर सबैको सक्रिय सहयोगको चाहिँ अपेक्षा गर्दछु।
हस्, यस कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि आफ्नो विचारहरू राखिदिनु भयो। मेरो र टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँ र तपाईँको टेलिभिजनका सबै परिवारलाई चाहिँ होलीको शुभकामना सहित यो कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो नेपाल प्रहरी लुम्बिनी प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायत आज हामी बीच हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष गरी शान्ति सुरक्षाको विषयमा हामीले कुराकानी गर्यौं। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने प्राविधिकज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।